हेलो हाई गाइजहरू, सेवा नमस्ते, आराम हुनुहुन्छ होला? हामी पनि आरामै छौँ। आज चाहिँ मौसम पनि अलिक उग्रिएको छ, पानी हिजोदेखि अलिक रहेको छ। हिजोसम्म चाहिँ पानी परेको परेको थियो गाइजहरू। अनि आज चाहिँ हामी गाउँमा एकदमै मासुको सर्टेज छ, सुँगुर जति सबै काठमाडौँ लगिहाल्छ, सुँगुरको मासु खानु नपाउने धेरै भयो। त्यही भएर हामी चाहिँ आज घरमा फेरि कुखुरो काटेर खाँदैछौँ गाइजहरू। माथि हाम्रो देवालाई पनि बोलाएको थिएँ, कता जानुभएछ? ए देवा! ओ बनेपा देवा! आउनु है, छिटो आउनु न। देवालाई पनि बोलाएको छु अनि आउनु हुँदैछ देवा। ए हेर्नुहोस् है, आँगनको भित्ताहरू पुरै पहिरो गएर यतातिरै गाइजहरू पुरै ज्यादा वर्षाको कारणले गर्दाखेरि पुरै पहिरो गइरहेछ। यतातिर पनि हेर्नुहोस् गाइजहरू, आँगन सागन भत्केरै पुरै फेरि वाल हाल्नुपर्छ। अस्ति वाल हालेको, वालै झरेको।
सुरु गर्नुभएको छ?
शर्मिला राई घरबाट रे?
हाई साथीहरू नमस्कार।
ल,
हजुर, म चाहिँ घरको सिँगार लाउँदै गरेको।
ठिक छ, ठिक छ।
मेरो घर चाहिँ एकदमै फोहोर भइरहेछ नि त।
शर्मिला चाहिँ यहाँ सरसफाइ गर्दैछ।
आलु खानु गएर अहिले आएको, अनि त्यही भएर।
हे देवा पनि आइपुग्नु भयो यहाँ हाम्रो। आज देवाहरूसँग बसेर चाहिँ नि के अरे लोकल दुम्सी कुखुरा मजाले खाने हो, सुप बनाएर। यहाँभित्र चाहिँ साथीहरू हाम्रो दुम्से, लोकल दुम्से कुखुरा छ है। ए हाम्रो देवा दर कसम कुखुरा यहीँ फाली पठाएछ। आम्मा। दुम्सी। यहाँ शर्मिला राईले चाहिँ खाना रेडी गर्दैछ। अलिक धेरै पकाऊ है बुढी, आज धेरै पछि मासु र भात आज टन्न खानुपर्छ।
दुई महिना लाग्छ पुग्छ।
कता हो केटा?
काममा लाग्यो।
काममा?
के काम?
गधाको काम हो।
डाँडा निस्किने?
आज त कोइला छैन, यहीँ बसाउनु पर्छ। यहाँ।
यहाँ चाहिँ हाम्रो खाना अब रेडी हुँदैछ। यहाँ चाहिँ एक सिटी लगभग 10-15 मिनटमा खाना रेडी भइहाल्छ।
भयो, अब म
तेरिका हो। ठुलो चौतेर छोडाउँछ नि। ल। मारापाचे गेलबुङला। अनि जो हजुर चाहिँ घर चाहिँ के माग्नु छ? बाह्र पछि।
हामी चाहिँ साथीहरू यो जुन त्यो कुखुरा पोलेको त्यो भुत्ला हुन्छ त्यसलाई वाचिबा भन्छ, त्यो चाहिँ खाँदैनौँ। यसले चाहिँ तपाईँको ब्लड क्यान्सर गराउँछ अरे, त्यही भएर यसलाई चाहिँ हामी सबै फालिदिन्छौँ। यस्तो कुखुरा पोलेर भन्दा पनि साथीहरू तातो पानी उमालेर तातो पानीमा पिल्साएर खाँदा राम्रो हुन्छ। तर हामी चाहिँ यो अलिकति पोलेको चाहिँ मिठो हुन्छ भनेर प्रायः जस्तो गाउँघरमा चाहिँ पोलेर खाने गरिन्छ। र म साथीहरूलाई के कुरा जानकारी गराउनु चाहन्छु भने हामीले खाना खाँदाखेरि जिब्रोको लागि खाने होइन साथीहरू, हामीले खाँदाखेरि स्वास्थ्यको लागि खानुपर्छ। पक्का दुम्से कुखुरा मिठो छ होला है त्यो, मिठो छ होला है।
सानो याङ होलो
सानो याङ भनेको चाहिँ हाम्रो भाषाबाटै साथी हो, मिठो छ पक्का। यो चाहिँ दुम्से हो, अरू लोकल कुखुराहरू भन्दा चाहिँ अलिक मिठो हुन्छ यो। मासु सबै एउटै त एउटै हो, तर पनि अलिकति फरक टेस्ट हुन्छ यो दुम्सीहरू चाहिँ, होइन देवा?
जाऊ।
ल यहाँ अब चाहिँ हाम्रो यहाँ देवाले बडाबाले पोलेर सक्नु लाग्नुभयो साथीहरू। अब यसलाई चाहिँ लगेर काटकुट पारेर चट्टसँग कराईमा पारपुर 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 भुटेर सुप टन्न हालेर खानुपर्छ, होइन देवा? देवा कसो, देवा चाहिँ जहिले एक्लै बस्नुहुन्छ, छोराछोरीहरू चाहिँ उता भोजपुर छेउछाउ मान्द्रे भन्छ त्यतातिर बस्नुहुन्छ। अनि देवा एक्लै हुन्छ बिचरा, त्यही भएर हामी पनि सानो जन छौँ, त्यही भएर बोलाएर सँगै बसेर खाँदा फाल्टै आनन्द अनि अलिक मिठो हुने भएकोले जहिले हामी चाहिँ यसो कुखुरा सुखुरा मार्दाखेरि देवा अथवा माथि हाम्रो निरकुमार काकालाई चाहिँ बोलाएर सँगै बसेर खाने गर्छौँ।
मैले एक्लै हेरौँ, आफै खोले आफै
ल यता देवाले अब पोलिसक्नु भएको छ। दामी दामी भयो देवा, दामी।
दामी छ नानी।
ल ल ल,
ल तिमीले काट्यो भने म पनि काट्छु। पक्का काट्नु
म थाल ल्याइदिन्छु।
नानी फेरि चेन्ज
यो चाहिँ हाम्रो अचानो। देवाले चाहिँ अलिक आँखा देख्नुहुन्न के फोड्नुलाई, त्यही भएर आन्द्रा भुँडी लिति लिति पार्नुहुन्छ अरे र मैले यहाँ फोड्दैछु।
म त आँखा देख्ने
अब धारा मारिदिनुहोस् नै
धारा सेटमा कति
आफ्नो अलिक। ए के भयो यो?
त्यो निक्लिगएको थिएछ,
निक्लिगयो, निक्लिगयो भने गयो त। अब यसलाई होइन बुढी
काटी पठाउनुहुन्छ आन्द्राभुँडी।
हेट के काट्छ हौ,
यो चाहिँ नयाँ स्टाइलको कटाइ है फेरि।
आफ्नो आफ्नो स्टाइल हुन्छ नि त हौ साथीहरू है। आँप सकियो केटा, आँप साह्रो मिठो खालको थिएछ यसचोटि, कसम खाएको
खानु
कुन जानुहुने सानो ठुलो?
लास्टै मिठो लाग्यो।
ला सकिएको तौलखामलाई अघि पनि त्यतिकै थियो, जौले बाउले लगिहाल्यो।
अब म झार्छु एक दुई दिनमा। अहिले कसले खान्छ र, खासै छैन। राँकेमा चाहिँ पहिरो गयो नि केटा, के गर्नु ओ खुट्टा खाने कि होइन हौ? कति खानुहुन्छ त्यो मासु? तपाईँ मासु खानुहुन्न के? ल पकाऊ है बुढा, रेडी भयो।
पाएको होला कि पाकेन? भात यो चाहिँ खाना पाकिसकेको छ।
पाएको होला।
यो खाना पाकिसकेको छ। म चाहिँ तरकारी पकाउने छु साथीहरू। बस्तालेर
ए दुम्से, लोकल दुम्से कुखुरो।
छ नि यति यति छ होला, बोसो बोसै छ जस्तो छ मासु। मेरो बुढोले जताततै मिठो खाएको, कहिले मोबाइल परेर, कहिले टिभी परेर खाइरहेको। यो सिराइ पऱ्यो। यो चाहिँ अदुवा लसुन। अदुवा लसुन मात्रै प्रायः हामी चाहिँ मसला खान्छौँ, बजारे मसलाहरू खाँदैनौँ त्यति, अनि प्रदान गरेको हो।
यहाँ चाहिँ हाम्रो देवाले आन्द्रा केलाउनु हुँदैछ, पुरै आन्द्रा केलाएर पोलेर खानुहुने रे। पोलेर खानुहुने कि पकाएर?
अब पकाएर नै घरमा लगेर खान्छ त।
घरमा लगेर खानुहुने हुन्छ ल, घरमा लगेर खानु।
कालोको साताम कला सानो टिममा लाने। काममा।
कस्ती राम्री भएको हो।
त्यो राम्री थिएर त ल्याउनु भयो होला।
लजाएको हेर।
किनेर आउनु होला।
किनेर नै कहाँ हुन्छ उनीहरू त।
त्यो मूलघाटतिर पाउँछ। लिची र आँप चाहिँ गइन्थ्यो र। मेरो पानी नै पो सकियो।
यो सबै छ मुन्दा।
बेसी रुमालमा।
ए, यहाँ छ पानी। यो हाल्नु त। तातो पानी छिटो हुन्छ। ल साथीहरू, सुप।
के होला नि?
पाक्नु पऱ्यो नि के। हाम्रो चाहिँ यहाँ तरकारी।
यहाँ चाहिँ मेरो धनियाँ पनि छ साथीहरू, यहाँ भाँडामा, तर सबै भइगएछ बाक्लो भएर। यो खानु नहुने चिज चाहिँ के नानी, यति साह्रो फैलिन्छ सबै। यो बर्खा त खासै राम्रो हुँदैन रहेछ हौ धनियाँ पनि बारीमा। उहिलेको मान्छेले नाम चाहिँ खतरा खतरा लगाउँदैछ।
धनियाँ।
यसरी यो चाहिँ धनियाँ।
त्यो धनियाँ हालेपछि त उचालिहाल्नुपर्छ नि, फेरि लाग्दैन नि, थाहा छ? थाहा छ?
थाहा छ हजुर।
यस्तो दामी देख्यो तरकारी यार।
धनियाँ लगाएको नि त यो चाहिँ स्पेसल के, स्पेसली।
धेर भात नलाउने।
स्पेसली।
ठिक पस्किने अहिले पनि थप।
मैले खायो भने
पनि खान्छ, धेरै खानु हुने कि।
त अचार।
हुन्छ, म खुट्टा खान्छु।
निकालिहाल्नु त अनि सजिलो हुन्छ।
अब एकैचोटि सकेर खानु थाल्नु।
हस्।
लिनु लिनु देवा, लिनु लिनु।
अँ, खानु।
लु, तिमी पनि खाऊ।
ल, छोरीहरू है। लोकल कुखुराको सुप।
के खाने माग्दै देवा?
माग्छु नि।
अलिकति उता।
होइन।
खाउँ त खाउँ खाउँ अब। नुन ठिकै छ त, तपाईँ त खरो खानु हुँदो रहेछ हौ। बुढेसकाल लागेपछि एकदम मल्ल खानुपर्छ नुन, प्रेसर हाई हुन्छ। कुरो बुझ्नुभयो? भनिन्छ कि गाइजहरू, के गर्नु, एक बोटको मासु।
पाकुसा खरो सानो मात्रै नै यो ठिक।
खा खान माग्नु। सबै कुरामा लजाउनु, राम्रो कुरामा नलजाउनु, खाने कुरामा नलजाउनु, भोकै भन्छ। कुखुरा त निकै छिपेको थियो कि के हो, साह्रो साह्रो छ।
साह्रो रहेछ।
हजुर।
साह्रो रहेछ भने।
छुट्टिहाल्नुपर्छ है। ल। तपाईँको दाँत कस्तो छ? राम्रै छ?
मेरो त नराम्रो छ।
खाना।
हुन होला यहाँ।
मान्नु है, मान्नु है।
कोही छिटो खाइन्छ, कोही ढिलो खाइन्छ कि। म त ढिलो खान्छु कि भात।
खाना भनेको ढिलै बिस्तारो खाने, मजाले चबाएर। म चाहिँ अलिक छिटो खान्छु कि फेरि। भोक लाग्यो क्या साह्रो। आज पनि पानी पर्ने रहेछ है।
झरी ल। नाम
मालसाप्राले तपाईँको कुखुरा पक्रिन सक्दैन नि। छोपिराखेको, थुनिराखेको ठाउँमा मात्रै पक्रिने हो।
उसो रस मात्रै खाने।
रस मात्रै।
त्यो हपी गर्नु न।
लु नानी।
तपाईँ रस।
हाल्दैन रस।
चिची चिची
चिचियाले खायो भने।
चिची खाउँदा।
अर्को वाचिलो हाल्छ।
काजीलाई ल्याइदिउँ।
अलिकति खानुपर्छ होला। बढी हुन्छ।
ए।
दाइले नै खाऊ न। किन? अब माथि जानु भने भुटाङले गाडी।
माथि थुनेको छ। माम गर्ने म खेती पाक्ने चाहिँ। जौले पढे नि पिउटीमा बत्ती। गाउँमा। खेती पाक्ने
मल छैन भने त हुँदैन।
दुःख चाहिँ हामीले।
ए, खायो भने कति खा?
मासु मात्रै हड्डी त म खाइदिन्छु।
कति छ, हाल्दैन न मलाई, म खाइदिन्छु। खदा नि खाउँदैन। दुई पिस पो।
एक पिस खाइदिन्छु।
फेरि अलिकति क्लोज अप तल हान।
लु, साँच्चै मलाई चियाङ पनि। लु, धान खाइसक्नु नि।
आस, आस। देवा र म चाहिँ खाना खाएर सकेको छौँ। यहाँ अनिल राई पनि सक्न लाग्नुभयो, थोरै बाँकी छ।